चुनावी मौसमले गाउँ गाउँ रङ्गिएको छ। पुल, सडक, खानेपानी, रोजगारीका आश्वासनले चुनावी प्रचार भरिएको छ। तर यो प्रचारको भिडमा संसद केका लागि हो र सांसद किन चुन्ने भन्ने प्रश्न हराइरहेको छ। चार पटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली यसपटक पनि सबैभन्दा शक्तिशाली उम्मेद्वारका रूपमा मैदानमा छन्। तर उनको चुनावी भाष्य हेर्दा उनी राज्यका नीति निर्माता भन्दा बढी स्थानीय विकासका योजनाकार झैँ प्रस्तुत भइरहेका छन्। सडक बनाइयो, आयोजना ल्याइयो, बजेट पारियो जस्ता ओलीका दाबी उपलब्धि भाषणका मुख्य विषय बनेका छन्।
अरूले सयौँ वर्ष लगाएर विकास गरे होलान्, तर मैले 5 वर्ष हो जम्मा जम्मी सरकारको नेतृत्व गर्न पाएको। 5 वर्ष पटक पटक गर्दाखेरि त्यो 5 वर्षमा देशको कायाकल्प भएको छ, गौरादहमा परिवर्तन आएको छ, खेत खेतमा गाउँ गाउँमा पक्की बाटाहरू पुगेका छन्, खानेपानीका ट्याङ्कीहरू बनाएका छन्, विद्यालय भवनहरू बनाएका छन्, अरू थुप्रै चिजहरूमा परिवर्तन आएको छ भनेको छ, कन्सेप्टमै परिवर्तन आएको छ।
तर ओलीको अघिल्लो कार्यकाल संसदीय अभ्यासका हिसाबले आलोचनाको विषय रह्यो। संसद अवरुद्ध भयो, अध्यादेशबाट शासन चलाइयो र विधायिका माथि कार्यपालिका हावी भएको अनुभूति बलियो बन्यो। नीति बहस कमजोर हुँदा सरकारमाथिको निगरानी पनि खस्कियो। तर अहिले यही शैलीलाई विकासको सफल नेतृत्वका रूपमा बेच्ने प्रयास भइरहेको छ। संघीयताको भ्रममा अल्झिएको राजनीति। संघीयता लागू भएको दुई निर्वाचनपछि पनि संसदको भूमिका बुझ्न राजनीतिक दल र उम्मेद्वार असफल देखिन्छन्। चुनाव आउँदा पुल, विद्यालय र अस्पताल बनाइदिने बाचा गरिन्छ। मतदाता पनि सांसदलाई जादुको मान्छे झैँ हेर्छन्। यसरी सांसदलाई विकासको ठेकेदार बनाइँदा स्थानीय तहको अधिकार ओझेलमा पर्ने र संसदको मूल उद्देश्य बेथुलिने जानकारहरू बताउँछन्। संविधानले कार्यान्वयनको जिम्मा स्थानीय प्रतिनिधिलाई दिएको छ भने संघीय सांसदलाई नीति, कानुन र निगरानीको अधिकार। तर व्यवहारमा सांसद बजेटको दलाल झैँ दौडिन्छन् र संसद विकास कार्यालय जस्तै बुझिन्छ। यही गलत बुझाइले संघीय लोकतन्त्रको मेरुदण्ड कमजोर बनाउँदै लगेको विश्लेषकहरूको ठम्याइ छ।
जनतामा चाहिँ पपुलिस्ट हुनको निमित्त जनतालाई म चाहिँ यो विकास गरेको छु, मैले यो काम गरेँ, यो विकास गरेँ, यस्तो काम गरेँ, मलाई भोट दियो भन्ने हिसाबको निमित्त, पपुलिस्ट हुनको निमित्त यो जनतालाई एउटा स्टन्ट गराइने क्रियाकलाप हो भन्ने लाग्छ मलाई। राजनीतिमा परिवर्तन भयो नि। अब नेपालको अर्थतन्त्र, नेपालको आर्थिक नीतिमा औद्योगिक क्रान्तिका बाटाहरू कसरी लिने, नेपालमा समाजवाद उन्मुख राष्ट्र कसरी बनाउने, समृद्ध कसरी बनाउने भन्ने कुरा के अरे खाकासहित जनता कहाँ जान सक्ने वातावरण राजनीतिक दलले गर्नुपर्ने हो, राजनीतिक दलका नेताले गर्नुपर्ने हो। तर के देखिरहेको छ भने तपाईँले भने जस्तै मैले बाटो गरेँ, विकास बनाएँ, पुल बनाएँ, झुलुङ्गे पुल बनाएँ, स्कुल बनाएँ भन्ने कुरा त यो लोकतन्त्रको यति लामो अभ्यासपछि त भइरहेछ नि त, भइरहने विषय हो नि। त्योभन्दा जनतालाई एउटा चाहिँ के छ भन्दाखेरि जनतालाई आश्वस्त पारेर उसको जनताको मत लिन के अरे चाहिँ गरिने एउटा चाहिँ स्टन्टबाज हो भन्ने मेरो ठम्याइ।
विकास भनेको इट्टा मात्र होइन। विकास पुल र भवनमा मात्रै सीमित हुँदैन। शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, भूमि नीति, कर प्रणाली लगायत सबै विकासका मेरुदण्ड हुन्। बीपी कोइरालाले ऊ बेला हरेक नेपालीको घरमा पानी, जमिन, भैँसी र शिक्षा हुने सपना देखेका थिए। तर उनी भैँसी बाँड्न गाउँ गाउँ हिँडेका थिएनन्। उनले त्यसका लागि आवश्यक नीति बनाउने राजनीति गरे। संसदको काम पनि त्यही हो, देशको विकासको ब्लुप्रिन्ट बनाउने हो, न कि इँटा बोक्ने। देशका प्रतिनिधि क्षेत्रका होइनन्।
हेर्दा पनि कतिपय पार्टीले त स्थानीय मान्छे नपाएर टुरिस्ट उम्मेदवार दिए भन्ने कुरा सुन्यो। अब आधिकारिक घोषणा पछाडि थाहा होला। र अन्य साथीका अन्य पार्टीको उम्मेदवार हेर्दा पनि यसपालि एमाले प्रति नै सद्भाव राखेर एमाले जितोस् भन्ने मनसाय राखेर नै उम्मेदवार दिएको जस्तो देखिन्छ। किनभने जनतामा भिजेका, जनताले रुचाएका, जनताले चिनेका साथीहरू खास उम्मेदवारको रूपमै आउनुभएको छैन।
चुनावकै समयमा चर्चामा आउने एउटा विषय हो टुरिस्ट नेता। आफ्नो निर्वाचन क्षेत्र छाडेर अन्यत्रबाट उम्मेद्वार दिने तथा साबिकको निर्वाचन क्षेत्र छाडेर नयाँ क्षेत्रबाट उठ्ने नेतालाई यो उपमा दिने गरिन्छ। चुनाव नजिकै गर्दा उम्मेद्वार आफ्नो क्षेत्रको हुनुपर्छ भन्ने बहस चर्किएको छ। आफ्नो गृह जिल्ला छाडेर अन्य जिल्लामा चुनाव लड्न जाँदा मतदाताले वा दलहरूले उम्मेद्वारमाथि लगाउने पहिलो आरोप नै टुरिस्ट उम्मेद्वार हो। तर संविधानले प्रतिनिधि सभालाई सम्पूर्ण नेपाली जनताको प्रतिनिधि सभा मानेको छ। त्यसैले टुरिस्ट उम्मेद्वार भन्ने तर्क संविधानको मर्मसँग मेल खाँदैन। सांसद जहाँबाट उठे पनि उनीहरूको जिम्मेवारी कानुन बनाउने, सरकारलाई जिम्मेवार र कार्यपालिकालाई उत्तरदायी बनाउने नै हो। सांसदको काम के हो? नेपालको प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको मुख्य जिम्मेवारी जनताको हितमा राज्यका सबै अङ्गलाई जवाफदेही बनाउनु हो। व्यवस्थापिकालाई जवाफदेही बनाउने, एकीकृत सूचना केन्द्र स्थापना गरी संसदका सबै दस्तावेज र गतिविधि आम नागरिकलाई सजिलै उपलब्ध गराउने, सांसदहरूको संसदीय क्रियाशीलताको तथ्याङ्क राखी सार्वजनिक गर्ने र नियमित अद्यावधिक गर्ने, निर्वाचनमा पार्टीले दिएका बाचा र प्रतिबद्धताको कार्यान्वयनमा निरन्तर लाग्ने, कार्यपालिकालाई जवाफदेही बनाउने, सार्वजनिक लेखा समिति मार्फत कर्मचारी कार्य सम्पादन मूल्याङ्कन गरी पुरस्कार र दण्ड कडाइका साथ लागू गर्ने। सरकारी कार्यालयहरूको आकस्मिक अनुगमन गरी सेवा चुस्त पार्ने। मन्त्री परिषदका राजनीतिक नियुक्तिहरूमा सार्वजनिक परीक्षणको दायरामा ल्याई सक्षम व्यक्तिको चयन सुनिश्चित गर्ने। न्यायपालिकालाई जवाफदेही बनाउने। अनुचित राजनीतिक नियुक्ति बन्द गर्न संसदभित्र र बाहिर आवाज उठाउने। संवैधानिक तथा न्यायिक नियुक्तिमा संसदीय र सार्वजनिक सुनवाईमा स्पष्ट अडान राख्ने। आर्थिक सरोकार र बजेट निगरानी। राजस्व स्रोतहरूमा पारदर्शिता र प्रभावका विषयमा सचेत भएर राष्ट्र हितमा काम गर्ने। बजेट र योजना निर्माण तथा कार्यान्वयनमा पारदर्शिता र अधिकतम प्रतिफल सुनिश्चित गर्ने। अनावश्यक खर्चहरू पहिचान गरी नीति निर्माण गर्ने। सुशासन र नागरिक सेवा प्रवाह। सार्वजनिक सुनवाई र सर्वेक्षण मार्फत नागरिक समस्याहरू बुझ्ने। प्रशासनिक सेवा प्राप्तिमा प्रक्रियागत सुधार ल्याउने। सेवा प्रदायकहरूलाई संसदीय निगरानी सहित सजाय योग्य बनाउने सतर्कता संयन्त्र स्थानीय तहसम्म स्थापना गर्ने। अध्ययन, अनुसन्धान र नीतिगत पैरवी। तथ्याङ्क र अनुसन्धानमा आधारित नीति बनाउन प्राज्ञिक थिङ्क ट्याङ्क विभाग स्थापना गर्ने। कानुनहरूको आवधिक समीक्षा र प्रभाव अध्ययन गर्ने। कानुन निर्माण प्रक्रियामा निहित स्वार्थ समूहको अनुचित प्रभाव रोक्ने सचिवालय सेवा सुदृढ गर्ने। सांसदहरूले नीति निर्माताका रूपमा काम गरी भ्रष्टाचार, अनियमितता र स्वार्थ समूहको प्रभावलाई न्यून पार्न सक्रिय भूमिका खेल्नुपर्नेछ। विकास केवल योजना र उद्घाटनमा सीमित होइन, पारदर्शिता, सुशासन र जनहितको सुनिश्चिततामा छ। संसदलाई जनताको सशक्त शक्ति बनाउँदै भविष्यको दिशानिर्देश तय गर्नुपर्ने चुनौती रहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।